हामीले यो संस्कारमा चल्ने कुरो कस्तो
दुई गिलास खाँदा के हुन्छ? यो त माली गाईको जस्तो छ त हौ।
यो यो बारी के अरे डल्ली र
डल्ली गाईको
लिउ लिउ, कोही छ?
अर्को होला।
छैन।
अब बाटोमा खाने हो, बाटोमा फेरि टेम्पूमा झगडा चाहिँ नपरोस् है।
गिलास दिनु नि, गिलास गिलास
खाना हान फेरि पर्ला होइन,
सानो गिलास
अब
अर्को चाहिँ खानुहुन्न हो।
यो चाहिँ केटाहरूले खान्छ नि।
यो नानीहरू लैजाऊ। अब धरान जाने हो कि?
के भने हजुरले मिला जानुहुन्छ अलिअलि।
हजुर,
हजुरले मैले देखेको जस्तो लाग्यो जेठा साथीहरू जेठानी अनि अर्को सबै किन मेरो 94 मुरी 10 पाती।
कति वर्ष पुग्नुभयो? 9 90 ए 90।
4 मुरी 10 पाती भनेको चाहिँ 90। मभन्दा यहाँ जेठा कोही छैन।
अब दुई मुरी बाँच्नुपर्छ।
होइन मेरो
हाम्रो बुवा हुनुहुन्छ,
तपाईँभन्दा जेठो कोही छैन यो गाउँमा?
हाम्रो बुवा हुनुहुन्छ, 1.5 वर्ष कान्छो मेरो बुवा।
यहाँ माथि छ, ऊ काठमाडौँमा छ, ऊ 91 साल मभन्दा 20 महिना
ए
20 महिना जेठा, ऊ राम्रो छ। मेरो त
अनि अझै त नाच्नु हुँदैछ तपाईँ, अनि म जतिकै।
हलै जोत्नुहुन्छ।
होइन, म हलो जान्छु, मलाई भोको लाग्छ, मेरो दबाई यही हो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो
एकदम रमाइलो।
तपाईँलाई? दामी लाग्यो अहिले। तपाईँलाई कस्तो लाग्यो आज खेतमा? तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो भयो आज होइन,
ठिक छ यहाँ। अब यहाँ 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 यता एकछिन।
एकदम राम्रो छ हाम्रो होइन।
आज खेत रोपियो, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो,
खिच्दैछ नि, कस्तो लाग्यो?
एकदम रमाइलो,
कस्तो लाग्यो
रमाइलो, यस्तो रमाइलो भइरहेछ।
हो? खोइ त कता कता जानु हो? यहाँ आउनु आउनु। आज खेत रोपेको कस्तो लाग्यो तपाईँलाई?
रमाइलो भएर
यता फर्केर भन्नु त, तपाईँलाई कस्तो लाग्यो? रमाइलो?
बिजोक रमाइलो, रमाइलो भएर यहाँ यस्तो हालत भइरहेछ हेर्नु त।
राम्रो,
एकदम बिजोक रमाइलो यस्तो छ है। तपाईँलाई चाहिँ कस्तो भयो?
रमाइलो लाग्यो, कहिले नबिर्सिने गरी
40 वर्षपछि बेठी लागेको दाजु यहाँ।
हो। रोपियो कस्तो लाग्यो?
आज एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। यता खेत रोपियो आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर।
कस्तो लाग्यो? ठिक छ नि होइन?
जाने होइन।
आज खेत रोपियो कस्तो लाग्यो? बहुत रमाइलो। 40 वर्षपछि लगाएको बेची रहेछ है।
भिजे पनि नभए जस्तो लाग्यो,
के भयो अरे?
भिजेर पनि नभए जस्तो लाग्यो।
ठिक छ।
क्यामेराम्यान फोकस, क्यामेराम्यान जल्दी फोकस गर।
सन्तोष र करण के अरे सन्तोष र करण भन्दा बाहेक आए उसले छोड्ने गोविन्दले। म हुन्न, म यसो व्यवसाय सुरु गर्छु, बुढी दाइले गर्ने, म पार्टी चाहिँ बनाएको साथी हो। सन्तोष र करणले अलिक गडबडी गरे, यीभन्दा बाहिरको टिम बनाऊँ भन्ने छ गोविन्दको। ठिक्क उनीहरू दुइटै नछोड्ने भए, दुइटै नछोड्ने भएपछि अनि उसले दियो, अरू सबैले कराएको त्यति भोट खनाइहाल्यो।
मिसिन लिएर उठाउने खेत पनि पहाडमा त सम्भावना छैन। यहाँ चाहिँ यस्तै खालको मिसिनहरू बनाउनु पऱ्यो कि हातै क्या सबैको बोकेर हिँड्ने, त्यो घाँस काट्ने मिसिन छ नि एउटा, महावीर पुलहरूलाई बनाउनु लाउनु पर्ने।
राजन तपाईँ पनि मान्छे रोप्ने नै रहेछ, व्यवहारले प्रमाणित भयो, मुखले मात्रै होइन रहेछ।
अध्यक्ष हाम्रो नेपाली नेकपा एमालेबाट पूर्व वडा अध्यक्ष बम किराँतज्यूले चाहिँ यो एकदम उत्कृष्ट अत्याधिक कृषि सामग्री, योभन्दा राम्रो त कृषि सामग्री नै नभए छ, त्यति राम्रो चाहिँ पुरस्कार आज उहाँले पाउनु भएको छ। किनभनेदेखि भाग्यशाली उहाँको आजको यो धान दिवस भएको कारणले यसमा कृषि सामग्री नै छ भन्ने चाहिँ छ हाम्रो अनुमान, होइन? पक्कै पनि त्यही होला भन्ने चाहिँ छ। तर के रहेछ भन्ने कुरो अहिले उहाँले घरमा लगेर खोलेर उहाँले नै एनालाइसिस गर्नुहुनेछ भन्दै यो हस्तान्तरण गरिदिनु हुनको निम्ति नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्य पूर्व मन्त्री माननीय सुदन किराँतीज्यूलाई यो कार्य यो चिट्ठाको हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
लु बाजा बजाऊ,
लिदिने हुन निम्ति आजको भाग्यशाली व्यक्ति बम किराँतलाई
बाजा बजाइदिउँ लु उहाँलाई। ल सबैले ताली बजाइदिउँ है।
बधाई छ।
भाग्यमानी नै उहाँ हुँदो रहेछ। होइन नमिल्ने यो घरमा लगेर
लाइनमा बसौँ न, लाइनमा बसौँ, लाइनमा।
तपाईँले हेरिदिनु
यताको जो जो खालीले टिप्नु भएको छ नि टिपेर
ताली।
पालै पालो त्यो टिपेर यता यहाँले मलाई दिनु पर्नेछ तपाईँहरूले।
हामी हेर्नु न, हेर्नु।
यहाँ हेर्नु है, खाली छ, तपाईँको खाली छ है।
खाली। आफै टिप्ने कि जसले पाउँछ त्यसले देखाउँदा भइगयो।
अनुरोध गर्दछु। बाजा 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 बजाउनु न।
आमालाई है पहिला एकजना आमालाई। आमालाई
सबैले ताली लगाऊ।
एकैछिन है, अब यता फेरि
यो किनभनेदेखि यो पालो भोलि हाम्रो पनि आइहाल्छ, हामी पनि कृषक भयौँ भने, किनभनेदेखि उमेरले पाएको भएपछि किन सबैले सम्मान गर्नै पर्ने रहेछ। आज उहाँहरूले आजको यतिमा दिएको समय भन्दा सबैले काम त गरे तर सम्मानित उहाँहरू।
बाजा बजाउनु, बाजा हेत्तेरी बाजा बाजा बजाउनु।
म लिन्न भन्नुभयो, खेतको धनी म यो भन्नुभयो।
लिनु लिनु अब लिनु लिनु।
तेस्रो त के भन्छ अब
उहाँदेखि नानी अब सम्मान गर्ने नचाउनुपर्छ बाजा बजाएर है।
म छु नि त, म छु नि त।
लास्टमा
दाजु तपाईँलाई पो भन्नु पर्यो, त्यो एउटा प्लेट हुन्छ नि खाली प्लेट, त्यो पो चाहियो।
हुन्छ, सम्मान चाहिँ गर्दै गरौँ न भनेको।
त्यही त यहाँ भनेको खोइ।
होइन, यो त थाल्दै जानु भयो, त्यो चाहिँ
होइन, यता चाहिँ थाल्नु न।
सबैजना एकछिन अगाडि आइदिनु न, सबैजना। रोपार दिदी बहिनी दाजुभाइहरू सबैजना रोपार बाउसीहरू एकछिन अगाडि आइदिनु त। खोइ छिटो छिटो छिटो, अनि फेरि हाम्रो त फेरि रोपाईँ पो गर्नु परेछ। ए ल।